छायाङ्कनको लागि पोखरा जाँदै गर्दा फिल्म प्रेमगीत २ युनिट बोकेको गाडी दुर्घटनामा परेको छ। निर्माता सन्तोष सेन, निर्देशक रामशरण पाठकसँगै अभिनेता प्रदिप खड्का र कैलाश कटुवाल सवार गाडी ट्रकसँग ठोकिएको थियो। धादिङको गल्छीभन्दा करिब 4 किलोमिटर अगाडि घुम्तीमा पुग्दा विपरीत वेबाट आएको ट्रकले उल्लेखित 4 जना सवार जीपलाई ठक्कर दिएको थियो। फ्रन्ट टु फ्रन्ट भएको ठक्करबाट निर्माता सन्तोष सेनको दाहिने हातमा चोट लागेको छ भने निर्देशक पाठकको टाउकोमा चोट लागेको छ। दुवैको अवस्था भने सामान्य छ। राजधानीको ट्रस्ट सेन्टरमा उपचाररत सेन र पाठकको एक्सरे रिपोर्टले सेनको दाहिने हातको कुइनामा चोट लागेको देखाएको छ। एक्सरेमा हड्डी टुटेको देखाएपछि उनको अपरेसन गर्नुपर्नेछ। यद्यपि ट्रमा सेन्टरमा डाक्टरको समय नपुगेको बताइएपछि थप उपचारको लागि बीएनबी अस्पताल ललितपुर लैजाने तयारी भइरहेको छ। अकस्मात नसोचेको भयो, हाम्रो गाडीको गति ठिकै नै थियो। ओभर स्पिडमा आएको ट्रकले घुम्तीमा पुग्दा सिधा ठक्कर दियो, सेनले गम्भीर मुद्रामा भने। निर्देशक र निर्मातासँगै रहेका दुई अभिनेताको अवस्था भने सामान्य छ। दुर्घटना पश्चात धादिङको महादेवेशीको क्लिनिकमा सामान्य उपचारपछि एम्बुलेन्सबाट सेन र पाठकलाई राजधानी ल्याइएको थियो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको बताइएको छ भने अभिनेता र निर्देशक सहितको जीप भने निर्माता सेन आफैले चलाएका थिए। पोखराको छायाङ्कनको लागि बुधबार बिहान 50 जनाको टोली बोकेर 3वटा गाडी राजधानीबाट छुटेका थिए। अभिनेत्री अश्लेषा ठकुरी भने अर्को गाडीमा थिइन्।